त्यहाँ बाँसघारीसम्म चाहिँ गाडी जाँदैन, ट्र्याक्टर जाँदैन, त्यही भएर हामीले चाहिँ ट्र्याक्टर आउनेसम्म चाहिँ बोक्नुपर्छ। पहिला हामी एउटा बाँस एकजनाले बोक्थ्यौँ, अहिले एउटा बाँस बोक्नु तिनजना चाहिरहेछ, भाइले अगाडि, यो मुलाले पछाडि। आज चाहिँ हाम्रो बाँस काट्ने कार्यक्रम छ होइन। अनि केटाहरू यहाँनिर आइसक्यो दुईजना, मामा अगाडि हुनुहुन्छ। अनि बाँस चाहिँ यत्रो ठुल्ठुलो छ नि त होइन। अनि बाँस ठुलो भएको कारण यो पाइप छ नि, यो पाइप यत्रै छ, योभन्दा नै ठुलो छ सायद बाँसहरू होइन। अनि मैले चाहिँ भनेको थिएँ अस्ति, मामा बाँस काट्नुको लागि धेरै मान्छे चाहिन्छ, गाह्रो हुन्छ, हतियार पनि छैन त्यस्तो काट्ने भनेको। ए मामाले भनेको त्यस्तो मुला बाँस म एक्लै काटिदिन्छु भान्जु, तिमीहरू निकाल्ने मात्रै काम गर, म काट्छु भनेर गफ ठोकिहाल्यो मामाले। अनि ल अन्त ल मामा तपाईँ काट्नु भनेर मामालाई आज काट्ने जिम्मा दिएछ। बुढो त्यहाँनिर बाँसघारीमा रोकेर बसिरहेछ। अब हामी फटाफट जान्छौँ अनि बाँस काट्छौँ के। यदि बुढोले काट्नु सकेन भने बुढोलाई रातभरि 12 बजेसम्म पनि कटाइरहन्छ आज चाहिँ बाँस। अहिले चाहिँ हामी बाँसघारी पनि आइसक्यौँ होइन। बाँस चाहिँ यो अनि त्यो दुईवटा जान्छ। अनि यो खाल्डो कटाएर चाहिँ हामीले भरे बाँस ल्याउनु पर्ने है। अनि मामाले त अघि काट्नु पनि सुरु गरिसक्यो। अस्ति गफ दिने मामा पनि यही हो क्या। यही मामाले जस्तै म काट्छु काट्छु भन्दै थियो होइन, त्यही भएर काट्नु सुरु गरिसक्यो मामाले। आज पुरा बाँस काट्ने जिम्मा चाहिँ मामाको हो क्या। मामा कस्तो लाग्दैछ?
यहाँ पुरा 24वटा बियर नहानी होला जस्तो छैन।
अहिले फेरि मामाले 24वटा बियर चाहियो अरे। अस्ति दुईवटा खाँदाखेरि गाँड फर्केर कुदेको तर्सेर बुढो, अहिले फेरि 24वटा खाने कुरा गर्छ। मामाको गफ चाहिँ धेरै ठुलो ठुलो छ। मामाले बाँस काटिसक्नुभयो, अब टक्कसँग चाहिँ काटिसक्नु भएको छैन, फेरि चुडिएको छैन होला। अब मामा चढ्नुहुन्छ, टक्क बाँदर जस्तो ढेकाल्नुहुन्छ।
हँ?
छुटेको छैन नि मामा, हेर्नु त।
पर्ख न पर्ख, यहाँ झुमिसक्छ त। ल म
दाउले काट्छ राम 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 यार।
राम
चोया निक्लिन त उ यसरी चाहिँ भन्नु दिनु तपाईँलाई। चोया निस्किन्छ।
मामा होइन, फेरि उचाल्ने टक्क तान्ने अब यसरी।
सन्जयलाई जाऊ न। यत्रो
हो मामा, मामाले जुरुको उचालिहाल्नुहुन्छ नि एक्लै। छोडिदेऊ त त्यहाँ बाटो चाहिँ।
ओए के त उहाँ भाँसिन्छ होला यार।
के
माथि
यो बाँस त्यो भित्र तान त।
लक छोड्ने भित्र जाने।
ल गरौँ न बिस्तारै, के छ र, जिन्दगानीमा गर्नु पऱ्यो नि यार।
छोडा छोडा।
बाँसै जाँठो यार, मेरो हात यत्रो छ होइन, मेरो हातको छेउमा बाँस यत्रो छ यार, त्यस्तो गर्दाखेरि यत्रो आउँछ।
तिन भाइले तानेर पर निकाल्नु तिमीहरू।
त्यो लगेर जानुपर्छ भरे।
गुला गुला काटेको जस्तो
अहिले चाहिँ यहाँ गोलो गोलो काटेको, त्यो त्यस्तो खालको काटेको होइन,
होइन, गोलो गोलो गुला गुला।
पातलो हुन्छ क्या त, हेर्दा मात्रै ठुलो हुन्छ कि यो फेस चाहिँ बाक्लो हुन्छ है, तर यसको यो चाहिँ नि एकदम पातलो हुन्छ, कागज काटे जस्तो काटेको नि। ए यति धेरै पातलो छ क्या, पातलो चाहिँ केही छैन यहाँ, यसको भाटा पनि हुँदैन हुनु चाहिँ।
अनि किन खुर्क्नु नखुर्नु त्यसो भए त
अनि त किन फर्किनु छोडिदिनु न।
यसको चाहिँ काम दिन्छ होला तलदेखि तलसम्म चाहिँ, तर अब धेरै लामो छ। अहिले हामीले चाहिँ दुईवटा बाँस त्यहाँनिर पुऱ्याइसक्यौँ। दुईवटा बाँस पुऱ्याउँदाखेरि केटाहरू हालत खतरा भयो। म त्यस्तै माछालाई कहिले पसिना नआउने मान्छेलाई पसिना आयो यार दुईवटा बाँस उठाउँदाखेरि। मामाले तिनवटा बाँस काटेको, यहाँनिर खुन छाट्नु आँटे जस्तो छ बुढोले।
हो, कसको चाहिँ तिनजनालाई तान्ने सक्छु त्यस्तो चाहिँ खुन छाडेर टोपी धोती भइसक्यो।
आउनु त खुट्टामा आउला है।
ल ल
अब यो बाँस निकाल्दा तिनवटा हुन्छ माछालाई, 20वटा काट्नु पर्ने हो टोटल।
किनेको छ कि
20वटा निकाल्दा त राति नै हुन्छ माछालाई, एउटा निकाल्नु ठ्याक्कै 20 मिनट लाग्दैछ।
बाँस चाहिँ
अर्को बाँस निक्ल्यो, यो 3 नम्बरको बाँस हो है, तिनवटा भयो योसँग टोटल।
नम्बर थाहा पाएन मुखलाई हालेको भन न।
त्यो उयो पुरै काट्ने, त्यो टोसा नराख्नाले घोच्छ त्यो सर्दै मसलाको पुरै।
बाँस भएर
अब 17 नम्बरसम्म चाहिँ बाँकी रह्यो, अरू काटिन्छ। अनि
त्यो बाँस उचालेर झिक्न सकिन्छ।
माछालाई जिन्दगीमा यत्रो ठुलो बाँससँग काम गरेको थिएन यार लाइफमा।
मैले त देखेको छु नि त्यो माछालाई।
यो भालु बाँस कि के बाँस पो अरे? यो भालु बाँस अरे यार।
मै पार्ने
मासाला
के भने त अब अलिकति टुप्पो लिएर आइज, म मै पार्न आएको।
हाम्रो राई लिम्बूकोमा चाहिँ माछाले यसको होइन तुङमा बनाउँछ, अनि मजाले तुङमा सटी सटी खाइन्छ यस्तोबाट। छेत्री बाहुनले चाहिँ यसको मै पारेर मै खाँदो रहेछ। अहिलेसम्म जम्मा 4वटा बाँस चाहिँ पुऱ्याएको छ उता। लास्ट गलेमा चाहिँ सब केटाहरू फाँक भइसक्यो यार, गलेर पानी पिउनु पर्ला एकछिन चाहिँ। घरमा बसेर पनि लास्ट केही काम गरिँदैन कि, रोगै लाग्ला जस्तो भएर काम भएको बेला चाहिँ काम गरिदिउँ न भनेर आयो केटाहरूलाई लिएर। त्यही हो, तर लास्टै गल्यो यार, काम गर्ने बानी हराएछ मेरो पुरै।
औ पछाडि
ओ आइज पछाडि बोक, म चाहिँ बिचमा छु नि त, अनि अलिक पुन्टे पनि छु, यिनीहरू दुईजनाले बोक्छ छेउछेउमा, मलाई सजिलो हुन्छ क्या। साला छोड्दै छोड्दै त्यहाँ बाँसघारीसम्म चाहिँ गाडी जाँदैन, ट्र्याक्टर जाँदैन, त्यही भएर हामीले चाहिँ ट्र्याक्टर आउनेसम्म चाहिँ बोक्नुपर्छ। पहिला हामी एउटा बाँस एकजनाले बोक्थ्यौँ, अहिले एउटा बाँस बोक्नु तिनजना चाहिरहेछ। भाइले अगाडि, यो मुलाले पछाडि, म यहाँ गाड फर्कियो हो।
घुमाउन बाँच्दैन काट्दैछु हौ। मलाई डर यार। बिस्तारो छोड्नु।
यहाँ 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 राख, यहाँ यहाँ छोडिदेऊ, यहाँ छोडिदेऊ।
Ready 1 2 3 go. उतादेखि कस्तो भारी हो।
उतादेखि ट्र्याक्टर ल्याउने यहाँसम्म गाडी चढाउने। अनि अहिले चाहिँ हामीले लगभग 11वटा जति बाँस चाहिँ काटिसक्यौँ, 10वटा चाहिँ पुऱ्याएछ उता पर। तिर्खा लागेर फेरि कहिले पानी नखाने मान्छे पानी खानु परिरहेछ यार। केटाहरू फाँकै भयो यार बिचरा। भाइ कस्तो छ हालखबर?
नराम्रो छ, नमिठो।
अघिसम्म मामा चुर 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 गर्दै थियो कि, छेउछेउको बाँस थियो डङ्की डङ्क काट्दै थियो बुढो। अहिले बिचको बाँस काट्नु परेपछि चुपचाप बसिरहेछ।
खानु त
पानी खा, पानी खा, म खान्छु अनि।
पुरा पुरा छ बाँस। अब अलिकति सानो सानो भने पनि हाल्नु पर्छ।
उहाँ छ नि एउटा, हो त्यो काट्नु न, दामी छ त्यो।
त्यो टुप्पो बाङ्गेको छ, त्यो निकाल्न गाह्रो छ।
सिधा छ त पुरै।
माथि टुप्पो बाङ्गो छ त्यसको।
संसारमा सबैभन्दा आनन्द चाहिँ मान्छेलाई दुईवटा कुरा मात्रै हुन्छ क्या, एउटा मुताकोलाई मुत्नु पाउँदा, अर्को तिर्खा लागेकोलाई पानी पिउनु पाउँदा। त्यतिमा जति आनन्द चाहिँ मलाई सायदै केमा नि अनुभव भएको छैन आजसम्म।
गाडी अगाडि अगाडि अब अड्क्यो नि त। एकदम बल लाउनु पर्यो हौ,
ल ल ल लास्ट है।
खुट्टा चाहिँ जोगाउनु नि।
अहिले चाहिँ हामीले 15 घना बाँस काटेर त्यहाँ पुर्याइसकेको छौँ। अब 5 घना जति काट्नु छ। मामा पनि गल्नुभयो। मामा रिचार्ज गर्नुको लागि सुपर पावर खैनी खाँदै हुनुहुन्छ। सुपर पावर खैनी खाएपछि मामाले सुपरम्यान जस्तो काम गर्नुहुन्छ।
हो,
अनि मैले चाहिँ खाजामा के के ल्याएको छु भने सरप्राइज, यो भनेको भेज चाउचाउ रम्पम 3टा हो मलाई यो चाउचाउलाई पचाउने।
अनि चुइगम
यो चाहिँ टाइम पास गर्ने बोक्दाखेरि यति खाएपछि शरीर बुस्ट हुन्छ मेरो पुरा।
छिटो गरौँ रात पऱ्यो भने
त्यो उयोलाई फोन हान्नु न अब त्यो
अनि एक लोटा पानी खाने क्या, एक लोटा।
कसलाई त्यो त निक्लिँदैन नि,
ए लोटा नि के भन्नु हो, यो प्लास्टिकको जग के, त्यसले पानी खाने हो। केटाहरूले अघि बजाउनु थालिसकेको छ यार।
भोक लाग्यो त हजुर लास्ट।
अब झ्याप के झ्याम खाइदिउँ त म्याकडक्स। आजकल यार रम्पम पनि के गिद्यो, अलिकति आउँछ यार। फुच्चे चाउचाउ आउँथ्यो नि पहिला, पहिला 5 रुपियाँमा फुच्चे चाउचाउ भन्ने आउँथ्यो नि,
भित्र छ यार यो त यार।
बेच्ने त राख्दा हुन्छ नि, होइन?
त्यस्तै के यार। भेज चाउचाउ पनि मिठो त मिठो छ, तर हल्का अलिकति 100मा नन भेज चाहिँ 100 हो भने यो चाहिँ 100मा लाइक 90 हो क्या। त्यति मिठो लागेन, मसला अलिक गनाउने होइन। कहिले काहीँ 2 PM veg chow chow खान्थेँ पहिला, त्यस्तै खान्थेँ म त। यो मामालाई दुईवटा चाउचाउ ल्याइदिएछ है,
म छैन
खानु न।
तपाईँलाई बलियो बनाउनै ल्याएको।
यो एउटा भए मलाई काफी।
अहिले ठिक्क चाउचाउ खाजा खाइसकेको, खाजा आउँदैन भनेर फेरि मामाले खाजा लिएर आइदिएछन् फेरि। मामा के ल्याउनु खाजा? चाउचाउ।
कता हराएर फेरि
अहिले चाउचाउ खाएको, खाजा फेरि अर्को चाउचाउ।
हजुर म पनि आइछिनमा।
हजुरआमा पनि लामो यात्रा गरेर आउँदै हुनुहुन्छ उताबाट। खाजामा आयो हाम्रो खानेकुरा भुजिया, भुजिया रहेछ होइन, दालमोट रहेछ, इन्डियाबाट ल्याएको हो कि हो?
होइन चिउरा हजुर।
चिउरा त नखाम,
बरु चिया चाहिँ लिएर आएन हुन्थ्यो, चिया नै खाने।
त्यो चिया हो।
अब मामालाई जोस आउँछ भन्ने कुरा म थाहा पाइसकेँ।
ओ my God, चप्पल हटा त तेरो।
मलाई आउने त बासै छैन, अब के गर्नु, 16वटा गाँस छ
चिसो पानी ल्याइरहेको छ के को यहाँ?
चिसो पानी, चिया, चिउरा। अब योभन्दा फेरि बेसी खान्छ निन्द्रा लाग्छ, काम गर्नु सकिँदैन होला।
यसलाई मालबास भन्छन्।
भालु बाँस
भालु बाछो।
अब म खान्न,
भालु बाँसले ज्वरो फुटाइदिने रहेछ।
विपत्ता।
कहाँ यो काट्नु पऱ्यो, गाह्रो
दुई तिनचोटि घुम्नु पऱ्यो एउटा बास छैन अरे।
आगोमा पकाए जत्तिकै भएछ त।
होइन कसो गरौँ भने फेरि आगो हो र मेकानिक ल्याउनु पर्ने छैन यसलाई, आज तास खेलेको हेरे पनि अल्छी लाग्यो भने
चाउचाउ फटाफट खाइदिने, मिठो त मिठो छ चाउचाउ, फ्राई गरेर ल्याउनु भएको रहेछ। कस्तो नखोलेको जाँडो। लगभग 15वटा 16वटा जति बाँस काटिसकेको छ, 4-5वटा बाँस काटेपछि काम पुगिहाल्छ। अब यो निकाल्नु पहिला भयो। बाँस कत्रो छ क्या, मेरो हात यत्रो छ यो बाँसको छेउमै। कति ठुलो बाँस होला यत्रो बाँसमा मैले अहिलेसम्म देखेको पनि थिइनँ, फर्स्ट टाइम देखेको। यत्रो बाँस पनि हुँदो रहेछ। तुङमा चाहिँ देखेको मैले धनकुटा हिल्लीतिर, यसमा तुङमा दिँदो रहेछ।
सानो सानो त्यसले हुन्छ। यो बाँस काट्ने
फाइनली 20वटा बाँस पुऱ्याउनु सकेन, 17वटामै स्थगित भयो।
सागरले ए टुट्दैन हौ पन्ध्र
बाँस कसम, बाँस हो कि मुला के हो यार यत्रो। हाम्रो ट्र्याक्टर पनि आइसक्यो अहिले चाहिँ, फटाफट लोड गरिदिने हो, त्यस पछाडि फटाफट गइहाल्ने हो। केटाहरू जम्मै अगाडि पुगिसकेको छ, हेर्दैछ केटाहरू। अब म चाहिँ यहीँ बसिदिन्छु एकछिन। बढाउँ बढाउँ, उठाउँदै बढाउँ न,
हाइड्रोलिक उठाउँदैन अब कहाँ
उठाउँदै बढाउँ, उठाउँदै बढाउँ।